ल मालहरू भएको डुली यही गाइसहरू। ल यसरी मालहरू देखिँदैछ होइन, टक्क यसरी पोलिरहेको छु होइन। सो यसको प्रतिक्रिया कस्तो आउँछ हेरौँ अब। ल माल निस्किने क्रममै छ, 1 2 3 4 5 पान आइसकेको छ। ल हाम्रो अरिङ्गल यति भयो। ल यस्तो दामी हाम्रो माल हुँदैछ यहाँ यो अरिङ्गल। ल अब दामी भुटेर चाहिँ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। सो के छ तपाईँहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। भ्लग स्टार्ट गरिसकेको छु। आज पनि म टक्क लगाएर गोठालो जाने क्रममै छु। यहाँ चाहिँ एउटा मेरो बाख्रा अलिक हिँड्नु सकिरहेको छैन, अरूहरू चाहिँ मासतिर पुगिसकेको अवस्था। अनि आज वेदरको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन। पानी चाहिँ अहिलेसम्म परेको छैन अनि यस्तो छ। सो पानी पर्छ होला जस्तो लागिरहेको छ आज चाहिँ। पानी परिदियो त दामी हुने, यस्तो धुलो छ होइन। अनि ल यस्तै छ। मेरो बाख्राहरू चाहिँ कुनैले धेरै माथि पुगिसक्यो होला, कुनैहरू यहीँ छ, यिनीहरू अलिक हिँड्नु नसकेर। फेरि मेरो बाख्राहरूलाई पनि यस्तो तरिकाले रुगा लाग्दिएको छ कि खोकीले गर्दा होला सास बढिरहेको छ यिनीहरूको, अनि खोकी पनि लागिरहेको छ, हिँड्नु सकिरहेको छैन, दबाई पानी गर्नुपर्ने छ। यस्तै चलिरहेको छ जिन्दगी, बिहान बेलुका काम काम काम, अनि जिन्दगी यत्तिकै चलिरहेको छ। कहिलेकाहीँ यसरी गोठालो आउने हो, त्यति बेला चाहिँ फेरि चिल लाग्छ, धेरै काम गर्दा चाहिँ अल्छी लाग्छ। यस्तो छ, यस्तो सहर दामी तरिकाले सुकेको छ होइन। अनि बाटोको अवस्था चाहिँ यस्तै हुने। ल यहाँ चाहिँ यस्तो दामी तरिकाले मेरो बाख्राहरू चर्दैछन्। अनि मैले चाहिँ यहाँ तलदेखि भर्खर अहिले ल्याइपुऱ्याएको होइन। अहिले चाहिँ कति बजेको छ भन्नुपर्दाखेरि अहिले चाहिँ ठ्याक्कै अहिले 1 बज्न लागिसकेको अवस्था यस्तै छ। सो अनि म चाहिँ आज के गर्छु भन्दाखेरि बाख्राहरूलाई यहीँ छोडिदिएर त्यो रातो अरिङ्गल हुन्छ नि, हो त्यस्तो चाहिँ म खोज्नु जाँदैछु। अनि मैले चाहिँ धेरै भयो कि रातो अरिङ्गल नखोजेको, त्यो दुलोमा पाइन्छ त्यो चाहिँ अहिले। अनि त्यो फेरि बर्खायाममा पाइने खालको चाहिँ होइन, यो अर्कै खालको अरिङ्गल हुन्छ हाम्रोतिर। अनि यस्तो खालको चाहिँ अहिले हिउँदोतिरै प्रायः पाइन्छ, बर्खायाममा पनि पाउनु चाहिँ पाइन्छ, अहिले पनि पाइन्छ। त्यही भएर म चाहिँ आज ठक्क यसलाई खोज्नुपर्ने हुन्छ। अब यता कतातिर भन्दा यता मास्तिर म चाहिँ लाग्नुपर्ने हुन्छ खोज्नुलाई, अनि यता पारीतिर पनि खोज्नुपर्ने हुन्छ। सो रुखको डुलो हुन्छ, अब त्यस्तोतिर चाहिँ पाइन्छ। सो छ कि छैन हेरौँ न के हुँदो रहेछ आज, कसो हुँदो रहेछ। टक्क लगाएर खोज्ने चाहिँ, तर खोज्ने हो एकदम मजाले तरिकाले। यस्तो रुखहरूतिर पनि झुन्डिनु चाहिँ झुन्डिन्छ होइन, यस्तो झ्यापुलोतिर पनि, तर हेरौँ। ल गाइजहरू यहाँ डुलो चाहिँ भेटियो होइन, यहाँ छ कि छैन हेरौँ त। छैन, यस्तो चिसो निस्किरहेको छ अनि त्यहाँ छैन, छोडिदिउँ यहाँ। सो फाइनली गाइज यहाँ चाहिँ मालहरू छ कि जस्तो लाग्दै छैन मलाई यो डुलोमा। सो हेर्नुपर्छ छ कि छैन होइन। ल मालहरू भएको डुलो यही गाइजहरू। ल यसरी मालहरू देखिँदैछ होइन। टक्क पोल्नुको लागि यो चाहिँ टक्क खर काट्नुपर्ने हुन्छ। मैले अब ठक्क यसलाई झ्याम कि झ्याम हान्नुपर्ने हुन्छ। त्यसो आज झ्याप्पै कति दिनपछि माल भेटियो। ल मैले माल पोल्नुलाई टक्क 4 मुठा खर पनि काटिसकेको अवस्था, अब चाहिँ जानुपर्ने हुन्छ। सो फाइनली अब चाहिँ म मालहरू पोल्नु थालेँ होइन। अलि हावा चलिरहेको छ, हावाले गर्दा अलिक डिस्टर्ब गर्ला जस्तो छ। ल गाइजहरू यसरी पोलिरहेको छु होइन। सो यसको प्रतिक्रिया कस्तो आउँछ हेरौँ अब के हुँदो रहेछ। अहिले चाहिँ पोलिरहेको छु मैले टक्क होइन। यस्तो बबाल तरिकाले पोलिँदैछ पोल्नु चाहिँ होइन। अनि फेरि हावा चलेर हावाले गर्दा त्यति मजाले पोल्नु दिइरहेको छैन। सो यस्तै छ। ल फाइनली पोलिसकियो पोल्नु चाहिँ। अब यहाँ माथि दुलोमा चाहिँ यस्तो धुवा आइरहेको छ, गाह्रो छ निकाल्नु चाहिँ। सो अब निकाल्नु पर्ने हुन्छ, तर कसरी हो, जस्ट वेटिङ होइन। आगो चाहिँ निप्नै पर्ने हुन्छ, नभए सकिँदैन नि त। यी मालहरू चाहिँ यसरी झर्ने प्रयासमा छ, यता पनि झरिरहेको छ, फेरि घोच्नुपर्ने हुन्छ होइन। झऱ्यो झऱ्यो, इस मालहरू चाहिँ झऱ्यो है।
ल यस्तो छ, यता पनि छ है। ल यसरी पुरा छ मालहरू चाहिँ, गाह्रो छ गाह्रो। ल माल निस्किने क्रममै छ। 1 2 3 4 5 पान्ना आइसकेको छ होइन। अनि यहाँ तल चाहिँ यति माउहरू झरेको छ, यो माउहरू चाहिँ नटिप्ने, यहाँ माथि छ कि छैन। घोच्दाखेरि चाहिँ हुँदैछ होइन, हुनु चाहिँ फेरि एक पान्ना आयो है आउनु चाहिँ, तर लास्ट तातो छ। पोलिदियो मलाई आगोले पोल्नु चाहिँ है। सर्ट चाहिँ यस्तो भइसक्यो आगोले पोलेर। अनि मालहरू चाहिँ यति छ आइसकेको छ, अझै छँदैछ होला। यति आयो है माल चाहिँ, आजको माल। फेरि भन्नुपर्छ छ कि। ल फाइनली सकिएछ ल। आमामा यहाँ सर्ट यस्तो भयो, कालो न कालो। अब चाहिँ यो झोलामा लाउनु पर्ने हुन्छ मैले। सो कति पाना आयो हेरौँ न त होइन, टक्क लगाएर। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो भरिलो छ, यहाँ 2 पाना भयो होइन, यस्तो भरिलो 2, यसले 3, यहाँ पनि यस्तो छ भरिलो छ दामी तरिकाले 3 होइन। अनि यसले 4 5 भइगयो। टक्क झोलामा लाउँदैछु, झोलामा पनि अट्दैन क्या। 5 भयो, यसले 6, यसरी मिलाउने, यसलाई 6 7 8, यस्तो भरिलो छ माल चाहिँ 8। अनि यहाँ 8 9 पान्ना रहेछ। यो सानो सानो, यो सानो गरी 10, यसको त केही कामै छैन, यसलाई फालिदिनु पर्ने हुन्छ कि। अनि यसलाई चाहिँ टक्क यहाँ राखिदिएँ। यसको माउ चाहिँ यस्तो हुन्छ होइन, आमा डेन्जर छ हट। एक झोला भयो हेर्नु सक्नुहुन्छ ल। अब चाहिँ म टक्क लगाएर घरतिर लाग्नुपर्ने हुन्छ। यस्तो यो आगो कता पनि जानु त जाँदैन होला, यता माथि पनि यस्तो छ। इस मेरो हालत चाहिँ यस्तो भइदियो, आम्मामा पसिनै सरी भइयो। अब सो पानी खानुपर्ने हुन्छ म हल्का। अनि त्यसपछि झोलामा माल पनि रेडी भइसक्यो। अनि अब चाहिँ म लाग्नुपर्ने हुन्छ, तर मेरो बाख्राहरू कता गयो। सो अब चाहिँ म लागेँ। अनि मेरो बाटो चाहिँ यता हो, म यतैदेखि आएको थिएँ। मेरो छोरी पनि लागेको थियो होला। अब मेरो बाख्राहरूले चाहिँ कहाँ पुग्यो त्यो तनाव भइरहेको छ। अब चाहिँ गएर ठ्याक्क मेरो बाख्राहरूलाई अगाडि खोज्नुपर्ने हुन्छ। फेरि यस्तो हावा चलिरहेको छ, पानी पनि पर्ला पर्ला जस्तो छ आज होइन। मेरो डाइरेक्ट मेरो बाख्राहरूलाई सोधेर तिनीहरूलाई खोरतिर लग्नुपर्ने हुन्छ कि खै के गर्नुपर्ने हुन्छ त्यो। सो अब चाहिँ गएर थाहा हुन्छ। म चाहिँ अहिले यस्तो बाटोमा यस्तोमा हिँड्दैछु। धन्न मेरो बाख्राहरू पनि यहीँ रहेछ। सो अहिले चाहिँ मेरो बाख्राहरूलाई पनि भेटाइसकेको छु मैले, त्यति साह्रो खोज्नु चाहिँ परेन, किन भन्दाखेरि यो अम्ली सबै निकालिसकेको छ नि त, हो त्यहीँ म चरिरहेको रहेछ। अनि त्यही भएर त्यति साह्रो दुःख चाहिँ खेप्नु परेन, यहीँ चर्दैछ मेरो बाख्राहरू। सो अनि मेरो अवस्था चाहिँ यस्तो छ, एकदम मजाले थाकियो आज, फेरि आगोको राप होइन। अनि यता पारीतिर यस्तो दामी हावा चलिरहेको छ, आज पानी पर्ला पर्ला जस्तो छ। ल फाइनली गाइस अब यो चाहिँ हामी केलाउँछौँ। अनि अनुकूलले पनि केलाउँदैछ। यता हेर, औ के केलाएको तपाईँ?
हिन्दीमा।
यो पो के केलाएको भन्नु त, यो के हो? यो
अरिङ्गाल भन न।
हिन्दीमा।
हिन्दीमा हो। अनि यहाँ चाहिँ केलाइसक्यौँ हामीले होइन। यो कसरी केलाउने अरे? यसको टुप्पी निकाल्ने यसरी होइन, यसरी।
सरी। यताबाट।
अझ यसको नि रस पनि
यो चाहिँ को हो? को हो यो? के गर्दैछ यो?
अनुकूल।
को अरे यो?
अनुकूल।
के गर्दैछ अरे यो?
यो खेल्दैछ यहाँ बसेर केला बरु।
अब यो यसरी केलाउने होइन, अनि टक्क लगाएर भुटेर खाने। दुईजनाले चाहिँ निकाल्ने नि, म चाहिँ भिडियो गर्ने नि। मेरो हातमा
बाजे पनि निकाल्ने अब।
ननिकाल्दा हुँदैन।
यो अरिङ्गल बाजे आएर निकाल्नु।
माथि नराख्नु तल। यो अरिङ्गल होइन,
होइन।
यो के गरेको, निकालेको होइन यसरी टक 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 पारेर?
हजुर।
एकछिन।
कस्तो घोप्टी गएको त हौ। जा हमाउनु ल, हमाउनु जाने, एकछिन जाने,
यता हेर्दै।
आमा हुनु आँटेको,
चिल्नु आँटेको छ।
आमा हुनु आँटेको। यो पनि
ल हाम्रो अरिङ्गल यति भयो, टक्क
के अरिङ्गल
लु जाने
लगाएर अब चाहिँ भुटेर खानुपर्ने हुन्छ। यो हामीले
जाने
तर पनि पोलेर खानुपर्ने हुन्छ।
लगभग 1 केजी भन्दा त अलिक धेरै रहेछ।
केजी भन्दा पनि धेरै रहेछ।
यहाँ कराई तयार छ, आगो टक्क।
जानु त बाजेसँग। होमवर्क गर्नु।
अनि यता चाहिँ अरू छँदैछ, यता फेरि अर्को यो चाहिँ भोलिको लागि चट्ट।
के दिएको छ?
अनि यहाँ पनि यस्तो छ र यस्तो भरिलो छ, यता पनि छँदैछ।
हरिएको
लगभग 2 किलो जति थिएछ जम्मै।
लु गइहाल्नु लेखिहाल्नु।
अनि यहाँ मैले पोलेको पनि छु, यो चाहिँ खानुपर्ने हुन्छ। अब मैले टक्क पोलेर तेल रेडी है पारेर खानुपर्छ। तर अब तेल लिएर गइसक्यो, यस्तो दामी हुन्छ अब यो। यता पनि छँदैछ। ल यस्तो दामी हाम्रो माल हुँदैछ यहाँ यो अरिङ्गल। ल अब दामी भुटेर चाहिँ भातसँग खानुपर्ने हुन्छ। ल पाक्दैछ। अनि यता पनि छ हल्का, यता पनि छ। अरिङ्गल धेरै भएर अझ यहाँ ननिकालिने पनि छ, निकालिँदैछ पनि हल्का, निकाल्ने तरिका चाहिँ हो। अनि यहाँ सानो सिस्टा पनि मैले दामी तरिकाले सेकुवा बनाउँदैछु। ल मिठो तरिकाले छ यो चाहिँ। खान पनि थालिसक्यो निकालेर दुईजनाले, बोजू नातिले त डन्काउनु थालिसक्यो। यस्तो दामी भइरहेको छ होइन। म चाहिँ हेर्दैछु यहाँ, मलाई पनि खाम खाम लागिसक्यो।
खानु न, खानु।
अलिकति खुवाएर मलाई पनि।
छेउको
मेरो छोरालाई खुवायो, दामी रहेछ, टेस्टी भयो एकदम दामी मिठो।
तपाईँ पनि खानु दामी छेउको।
यसले खाँदैछ अनुकूलले, परब परब खाँदैछ। यहाँ सेकु पनि बनाइदिँदैछु म सानो फिस्टाको। ओ यम्मी, ल यस्तो दामी भयो। यो चाहिँ भुटान। अनि यसको चाहिँ दामी तरिकाले रस लगाएर खानुपर्ने हुन्छ। अनि यो चाहिँ भोलि हालेको खानु फेरि। यसले खानु थालिसक्यो, भरे यसले माम खाँदैन जस्तो छ, कोपोक कोपोक टिपेर खाँदैछ,
सिधा गर न, सिधा हेर्नु न। अच्छा
नक्कल लाउँदै खाँदैछ यसले। यहाँ छ एक प्लेट दिएको छ। अनि यसको बिरालो पनि कहाँ सुनिँदैछ? ऊ यहाँ पर्खिँदैछ, जा बिरालोले दे एउटा, दिएन
दिनु
एउटा लु। यसले बिरालो दियो, कता दियो, कहाँ खायो?
तल्लो तल्लो
ऊ खायो बिरालोले पनि, यसले पनि खाँदैछ होइन। कस्तो छ अरे? टेस्टी, गुड, मिठी भन्नु। ओके छ त लु। ल यो चाहिँ हाम्रो अर्ग्यानिक माल रससहित, यसले एकदम मजाले
कुन होला यहीँ
रससँग भात मोचेर खानुपर्ने हुन्छ आज चाहिँ। ल यस्तो दामी छ रस पनि, खाउँ खाउँ लाग्दो हेर्दा हेर्दै। ल
त्यसकोमा
अनुकूलको यति धेरै लु, कस्तो मिठो तरिकाले खाइदे। गममा पात त मामसँग।
के छ
यो पनि सुन्नु,
भेरी गुड।
यो
अचार पनि छ यहाँ, अचार ल खाऊ त।
यसलाई पनि खिचिदिनु।
यता ल बाजेको यता छ, बाजे नाति माम खानु तयार हुँदैछन्।
बोजूको
यता छ बोजूले बाँध्दैछ माम। मेरो यहाँ छ यसको सुप, यहाँ माममा यसरी लाउने हो, यस्तो दामी भइरहेको छ। यसरी मोच्ने हो,
खानु
अनि सिपाक यस्तो दामी भयो,
नुन रस पनि दिन्छु नि त ल।
टेस्टी।
अलिकति अलिकति चाख्नु एकछिनमा ल, परब गर्नु ल।
टेस्टी।
बाउ छोरा हामी खतरा खाँदैछौँ होइन।
बाजे आयो, सबैको फोटो खिचिन्छ।
यस टोपी लाउनु पनि ल, बाजे नाति टोपी लाएर नि।
अचारसँग मोचेर खानुपर्छ झन् कस्तो दामी हुन्छ। ए
तपाईँ पनि मोती खानु।
नुन अलिकति चाख्नु दिन्छु नि त ल, झोलसँगको। अनि
ढले यो ढले यो ढले यो।
कस्तो छ छोरो अरिङ्गल?
बाजे पानी दिनु त।
दामी छ, टेस्टी।
राम्रो नझरिकन खाने।
ल तर तपाईँ मुढामा बस्नुभयो कि अलि अप्ठ्यारो भएन
भएको छैन।
होइन?
तल जानु बाजेको छेउ बुढामा।
यहाँ आउनु, यहाँ
हामी चाहिँ यो तरिकाले खाँदैछौँ।
म चाहिँ बल्लेले बसेर खान्छु, उखा मगाउने।
यहाँ आऊ, यहाँ
यो चाहिँ अरिङ्गल
नुन जानु।
बस्नु
टेस्टी छ एकदम, गुड।
ल।
यहाँ।
यहाँ बिचमा।